यो चाहिँ मैले त्यो मेरो किकब्याकको लागि चाहिँ मैले 17.5 केजीको बनाएको छु यो मैले। र मेरो 12.5 केजीको लागि चाहिँ मैले यसरी तयार पारेँ है। यसरी प्लेटहरू चाहिँ है जति धेरै डुबायो त्यति राम्रो हो नि त। यो प्लाईहरू मसँग पुरानै थियो नि त, पहिलाको मेरो दोकानको राखिरहेको थिएँ। सो फर्मा बनाउनु चाहिँ काम दिन्छ, काँटी यति निस्क्यो होइन।
Hello guys, welcome back to my YouTube channel. अनि धेरै साथीहरूले चाहिँ मलाई सोध्नुभयो क्या, मैले फेसबुकको रिल्सतिर अनि टिकटकतिर अलिअलि अनि युट्युबतिर पनि अलिअलि लगाएको थिएँ र अनि पर्सनली मलाई मेसेज गर्नुभयो क्या कसरी बनाउनु भयो भनेर। अनि त्यो बनाएको भिडियो म यहाँ लगाइदिँदैछु। अलिकति समय लाग्ला, तपाईँले धेरै आइडिया पाउनुहुन्छ होइन। अनि अहिले चाहिँ मैले त्यो बनाएको मात्रै निकालेको छु र अर्को भिडियोमा चाहिँ म बनाइदिन्छु क्या कति केजी सिमेन्ट अनि कति बोरा लाग्छ अनि बालुवा कति लाग्छ अनि रड कति लाग्छ, यथावत त्यो सम्पूर्ण रूपमा म बनाउँछु होइन। अहिले चाहिँ यो ठिक्क मैले के कति बनाएको थिएँ त्यो चाहिँ मसँग भिडियो क्लिप थियो र त्यो म लगाइदिँदैछु। अनि मेमोरी पनि फुल भइसक्यो नि त मोबाइलमा, त्यो लगाइदिन्छु, हेर्नुहोस्। अनि अर्को भिडियो क्लिपमा चाहिँ म चाहिँ अर्को लगाइदिन्छु ल, कति बोरा सिमेन्ट गयो। अहिलेसम्म मेरो खर्चमा चाहिँ मेरो चाहिँ 3 बोरा सिमेन्ट गइसक्यो होइन। त्यसमा चाहिँ मैले मसँग अरू 2.5 को 5 केजी 7.5 केजीको चाहिँ त्यो डम्बेलै छ होइन, मैले दराजबाट पहिला मगाएको। त्यसै रबर कोटेड भन्छ, हेक्सागनको छ होइन। अनि अब 10 केजीहरूको त महँगो पर्छ नि त, पर केजी झन्डै 300 रुपियाँ भन्छ होइन। अनि 3 केजीको लाई लगभग 10 केजी 10 20 केजीमा त झन्डै 6000 जान्छ होइन। अहिले सेलले गर्दाखेरि त्यही 5500 5600 त भेटाउँछ, तर पनि एप्रोक्स अब दमकसम्म ल्याइदिनु अलिकति गाह्रै मान्छ होइन। अनि एउटालाई नै त्यत्रो 5600 लगाएर बनाउनु भन्दा चाहिँ आफूले 5600मा चाहिँ धेरै 10 केजी नभएर लगभग झन्डै त्यतिको 5600कोमा चाहिँ अब भनौँ न धेरै बनाउन सकिन्छ क्या। अब तपाईँलाई रड चाहियो होइन, रड त के पो भन्छ यो कबाडीमा गएर ल्याउन सकिन्छ। अनि सिमेन्ट एक बोराको राम्रो खालको चलाउनुहुन्छ भने 850सम्म पाइन्छ। अनि बालुवा तपाईँलाई अब त्यस्तो चाहिन्छ नै घर बनाउँदैहरूकोमा कति चाहिने हो तपाईँलाई होइन। अहिलेसम्म मेरो बालुवा चाहिँ यति बनाउँदाखेरि भनेको लगभग 8 बोरी जस्तो गयो होइन, 8 बोरा। अनि ढुङ्गा भनेको लगभग 4 बोरा जस्तो गएको छ, किन मैले धेरै बनाएको छु नि त होइन। मैले प्लेट्सहरू भनेको 5 केजीको 80 केजी छ, अनि 7.5 केजीको लगभग 75 केजी छ, अनि 12.5 को मसँग 4 केजी, सरी 4 पिस भनेको 12.5 25 25 50, अनि 15 केजीको 4वटा 15 दुना 30 60 केजी भइहाल्यो। अनि 17.5 को चाहिँ मैले दुईवटा मात्रै बनाएको छु क्या। अनि 20 केजीको चाहिँ अलिकति धेरै बनाऊँ भन्दैछु, 3 3 6वटा भनेपछि 60 60 120 केजी, किनकि डेडलिफ्ट गर्नु मलाई मनपर्छ नि त होइन। स्क्वाटभन्दा डेडलिफ्ट चाहिँ अलिकति मलाई इन्ट्रेस्ट लाग्छ। अनि डेडलिफ्टको लागि अलिक हेभी प्लेट्स गरौँ भनेर। अनि अरूहरू पनि अब DIY नै बनाउँदैछु, लेग प्रेस भयो होइन, प्रेसर कर्लहरू भयो होइन। अरू पेक डेक फ्लाईहरू चाहिँ अलिकति मलाई त्यति उयो छैन, आइडिया छैन, त्यो पछि बनाउला। अहिलेसम्म चाहिँ जस लेगहरूको लेग प्रेस मेसिनहरू बनाउनु पर्नेछ, त्यो पनि बिस्तारै म देखाउँछु। बेन्चहरू अलरेडी अलमोस्ट छ मसँग, डिक्लाइन छैन, डिक्लाइन पनि बनाउँछु, हेर्दै गर्नु ल। ल फुल भिडियो हेरिदिनु ल। Keep on watching, keep on supporting me guys.
अनि मैले अगाडि भनेको थिएँ नि त होइन, यो 9 इन्चको पाइपलाई चाहिँ अब आफ्नो चाहिँ त्यो कति डायमिटरको छ होइन त्यो अनुसारले काट्नुपर्छ। र त्यो हाम्रो यो ओलम्पिक बार्बेल रडमा 51 mm को लाग्छ नि त, त्यो भनेको लगभग 7 इन्चको, यो गोलो चाहिँ 7 इन्चको बनाउँदा हुन्छ। म यति काट्छु अनि यसरी पहिला यसो पिस पिस चारवटा बनाउँदैछु होइन। अनि यो बिचमा काटेर यसलाई सानो यसो यस्तो खालको बनाउँछु क्या गोलो, त्यो पनि म देखाउँछु ल, हेर्नु ल यसरी बनाउनु पर्छ भनेर।
आज यसरी गोलो बनाउनु मन लाग्यो मलाई होइन, यस्तो गरेर बनाउँछु। अरू बेला चाहिँ म के गर्थेँ भन्दाखेरि यसलाई चाहिँ यसरी भित्र ठेलिदिन्थेँ क्या, यसो गरेर ट्याप्प बाँधिदिन्थेँ। यसरी पनि हुन्छ गर्दा चाहिँ होइन, यसरी ट्याप्प बाँध्नु होइन, यहाँ ठ्याक्क यसको 9 हो नि त, यहाँनिर 7मा हो, चुरी तारले बाँधिदियो। आज चाहिँ यो तरिकाले गरौँ भन्दैछु क्या, बनाएँ होइन। ए यो चाहिँ 7को हो होइन, अनि यसलाई चाहिँ यसरी चुरी रडले गरिदिएँ। अब यो बिचमा खप्प बस्छ। 51 एमएमको डायमिटर यही हो होइन, यी सट्ट पस्छ नि त, यसरी निस्क्यो सट्ट पस्यो, देख्नुभयो। यसरी बनाउनु पर्छ है। मैले चाहिँ दुईतिरै बनाएर देखाएँ होइन, हेर्नु ल, एउटा यसरी 7 इन्चकोमा काटेँ, अर्को भनेको यसलाई बिचमा फोल्ड गरेर मैले पनि गरेको छु। हेर्नु ल, दुईपट्टिको मैले बनाएको छु है, दुइटै फिट हुन्छ है। यो खालको पनि यहाँ लाउँछु ल, ए इजिली हुन्छ हो, देख्नुभयो, दुइटै लाउँदा हुन्छ, दुइटै जस्तो तरिकाले गर्दा पनि हुन्छ। अब यो एउटा फर्मा ट्याक्क गोलो रेडी भयो है, हेर्नु यसरी बनाउनु पर्छ। अलराइट है साथी हो गाइज, मैले यहाँ चाहिँ यो 20 केजीको बनाएको छु होइन, थोरै थोरै गर्नुहोस्, धेरै नगर्नुहोस् होइन। यहाँनिर मैले 10-10वटाको रिङ, सरी यो 5-5को निकाल्दैछु होइन, 4वटा फर्मा छ। अनि यो चाहिँ कसरी गर्नु भन्दाखेरि एउटा यस्तो चाहिन्छ होइन मेसिन, अनि वाटर लेभल पनि यसो हेर्नुहोस् ठिक्क होइन, यहाँ छ नि बिचको होइन, यसरी मैले यहाँनिर अलिकति होचो डाँडो छ र यसरी ट्याक्क मिलाएको छु, किनभने लेभल ठ्याक्क फर्मामा आउँछ नि त त्यो आफूले सेट गर्ने। अनि त्यो गरिसकेपछि चाहिँ अब यसरी तयार हुन्छ होइन। यहाँनिर छ मेरो 7.5 केजी, 10 केजीको यो 5 केजीको, यसरी 2.5 केजीको यसरी बनिन्छ। यहाँ 15 केजीको छ, यहाँ पनि 15, यो 10 केजीको यसरी बनिन्छ होइन। यो घरमै यसरी बनाउँदा हुन्छ, किनिराख्नु पर्दैन सामानहरू होइन, घरमा कसले देख्छ, आफै गर्ने हो है। ल यसरी बनाउँदैछु अरू पनि। अनि बनाइसकेर ट्याम्म यस्तो बोल चाहिन्छ, यहाँ बोल्दा ट्याक्क 12 घन्टा 24 घन्टा भिजाइदिने होइन। ठुलो प्लेटको लागि यहाँ छ, सानोको लागि चाहिँ यो पुरानो राइस कुकरको बिक्री गरेको त्यहाँनिर छ, त्योबाट गरिदिन्छु ट्याक्क। बी केयरफुल होइन, यस्तो प्लास्टिकमा चाहिँ नराख्नुहोस्, राख्दाखेरि फुट्नु सक्छ होइन। मेरो एउटा त्यो राम्रो बोल त्यो फुट्यो क्या, मैले राख्दाखेरि सुरुमा कुन चाहिँ ठुलो प्लेट राखेको थिएँ त्यो फुट्यो होइन। यसरी सामान चाहिँ सबै चाहिन्छ है। यसरी रडहरू लाउने पूर्वै सुरुमै काट्नुपर्ने हुन्छ। अनि यो चाहिँ ओलम्पिक बारबेलको लागि हो मेरो यो होइन। यो 51 एमएमको गर्दाखेरि भनेको यसको चाहिँ 51 एमएममा चाहिँ तपाईँहरूले कति गर्नुहोस् भन्दाखेरि चाहिँ यस्तो इन्ची टेप ल्याउनुहोस् होइन, ट्याक्क डायमिटर 7मा काट्नुहोस् होइन, ट्याक्क राउन्ड हालिदिनुहोस् यसरी। यो 9 फिटको 9 इन्चको गोलो छ होइन, 9 इन्चको गोलोलाई मैले यसरी काटेर 7मा चाहिँ बनाएको छु होइन। अब यसरी चाहिँ यसरी फर्मा राखेर ट्याक्क यहाँ बिचमा राख्नुपर्छ है। ल म चाहिँ गर्दा गर्दा धेरै एक्सपिरियन्स पाएको छु होइन, नजानेको कुरा चाहिँ सोध्नुहोस् है, म देखाउँछु सिकाउँछु। अनि यो पनि ट्याक्क हेर्नुहोस् यसरी है, ठिकै बिचमा हुनुपर्छ है, गर्दाखेरि ठिक्क हुन्छ। यो चाहिँ अब देख्नु होला होइन, अलिकति सिधा, ल बाङ्गो छैन है। यो चाहिँ वाइड एङ्गलले अलिकति त्यस्तो बनाएको हो है खिच्दाखेरि, नभए एकुरेट छ यो। ल अब यहाँ ट्याक्क यसरी मसला लाउनुहोस् है। कसरी लाउनुहोस् भन्दाखेरि यसो गरेर अलिअलि गर्दै यसो गर्दै ट्याक्क लाउनुपर्छ। अलिकति टाइम लाग्छ, मेहनत गरेर गर्नुपर्छ नि त, यहाँनिर मेहनत चाहिन्छ है। ल अब म बनाइसकेको भिडियो देखाउँछु ल। ल भर्खर मेरो चाहिँ यसरी 5 5 10 15 5 20 केजी यसरी रेडी भयो। बाहिर पानी पर्ने समय छ र मैले चाहिँ भित्र नै राखिदिएँ अनि काम सकेँ, हल्का भिजाइराखेँ। यस्तो छ है। फेरि कसरी भयो भन्ने कुरा नि तपाईँलाई देखाउँदैछु है। हेर्नु ल, यस्तो मजाको छ। यो चाहिँ 10 केजी, एउटै 10 केजीको हो है। यता पनि देखाउँ यसरी। अनि अब खोल्नुपर्छ यसरी, यहाँनिर मैले खोल्दैछु। यो नटहरूले पछि पनि काम दिन्छ। यसलाई यसो गरेर होइन, एकछिन है। ल निस्क्यो, कसरी निस्क्यो न है। यो अब भरै उसले गरेर यहाँ टाल्नुपर्छ। केले भन्दाखेरि चाहिँ त्यसलाई के भन्छ, पुटिङले टाल्नुपर्छ। अब यो कति केजीको भयो त्यो पनि म देखाउँछु ल। मैले यहाँ ट्याक्क राखे पनि 10को ट्याक्क बनाएको, पानीले गर्दा 97770 यति आएछ है। 10 ट्याक्क बनाउँदाखेरि पनि भनेपछि 300 ग्राम पानी घट्यो है यहाँनिर। ल अहिले रङ लाउने काम भइरहेको छ मेरो यो 10 केजीमा। 10 केजीको अब कोट हान्नु बाँकी छ भने रङ गर्नु तयारी। प्लेट्सहरू यहाँनिर यसरी यथावत छन्, छरपष्ट छन् यहाँनिर है। यहाँ छन्, यता छ, यता छ। अनौपचारिक रूपमा चाहिँ कालो रङ गर्ने काम भएको छ एक कोट होइन। त्यसमा चाहिँ यो तिखोहरूलाई चाहिँ अलिकति यसरी धार लगाउँदैछु भन्नाले काट्दैछु यस्तोहरूलाई पनि, किनकि कोही बेला यस्तोले काट्छ नि त होइन। यसलाई पनि यस्तो चिल्लो बनाउनु पर्नेछ अनि कलर गर्नु छ। अनि अब एक दुई दिनबाट काम यहाँनिर स्टार्ट हुन्छ, हप्ता दिन चाहिँ लाग्छ होला